हेलो, आजको टपिक चाहिँ हाइड्रोसिल। हाइड्रोसिलको बारेमा किन भिडियो बनाएको होला भन्ने भएको छ होला। हजुरलाई जुन जुन विषयमा कुरा गर्न लाज लाग्छ नि, म त त्यही त्यही विषयमा भिडियो बनाउँदै जाने हो। यसका बारेमा थाहा पाउनुपर्छ। हजुरले त कुरा गर्नेवाला हुनुहुन्न, त्यही भएर चाहिँ मैले भिडियो बनाउन थालेको। यो अन्तिमसम्म भिडियो हेर्नु ल। हाइड्रोसिल भनेको के हो? हाइड्रोसिल भनेको जुन पुरुषको जुन अन्डाकोष हुन्छ त्यो चाहिँ अन्डाशयमा बसेको हुन्छ नि त। यदि त्यो अन्डाकोषको वरिपरि अन्डाशयको भित्र चाहिँ पानी जम्यो भने हामीले त्यसलाई हाइड्रोसिल भन्छौँ। हाइड्रोसिल भनेको दुई प्रकारको हुन्छ। एउटा भनेको चाहिँ बच्चामा हाइड्रोसिल हुन्छ, अर्को भनेको चाहिँ अलि एज बढी गएपछि हाइड्रोसिल हुन्छ। बच्चामा कसरी हाइड्रोसिल हुन्छ भन्दा हजुरलाई थाहा छ कि छैन, खासमा जुन हाम्रो अन्डाकोष भन्छौँ त्यो भनेको हाम्रो पेटमा बन्छ। अनि त्यो हाम्रो जुन बच्चा पेटभित्र भएर हुर्किँदै हुर्किँदै जाने क्रममा चाहिँ पेटबाट त्यो झर्दै झर्दै तर बाहिरपट्टि अन्डाशयमा जाने हो। त्यति बेला चाहिँ जुन त्यो गएको जुन नली हुन्छ त्यो भनेको खुला भयो भने माथिको जुन पेटहरूको पानी हुन्छ त्यो भनेको तल आएर बस्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बच्चाहरूमा धेरै हाइड्रोसिल देखिने चान्स धेरै हुन्छ। अनि ठुलो मान्छेहरूमा चाहिँ कसरी हुन्छ भन्दा इन्फेक्सनहरू भयो भने, अब जस्तै बाइकमा हिँडिराख्नुहुन्छ, बाइक चलाइराख्नुहुन्छ, अथवा चाहिँ धेरै हेभी लिफ्ट उठाउने कामहरू गर्नुहुन्छ, धेरै उभिराख्नुहुन्छ, धेरै बसिराख्नुहुन्छ भने त्यस्तो काम गर्नुभएको छ भने हजुरको जुन त्यो अन्डाकोष हुन्छ त्यसमा चाहिँ थोरै भए पनि प्रेसर पर्दै पर्दै जान्छ, दबाब पर्दै पर्दै जान्छ। त्यो कुराले गर्दाखेरि चाहिँ त्यो सुन्निएर चाहिँ हाइड्रोसिल बन्न सक्छ। अन्डाकोष भनेको त अलि संवेदनशील अङ्ग हो नि त, त्यही भएर आफूलाई चाहिँ डर लाग्छ यो भनेको के हो, खतरनाक हुन्छ कि हुँदैन भनेर। यो त्यति खतरनाक चाहिँ हुँदैन, तर यसलाई ठिक पार्नको लागि उपचार चाहिँ चाहिन सक्छ। कुनै कुनै खण्डमा यदि उपचार गरेर पनि ठिक भएन, रेस्ट गरेर पनि ठिक भएन, औषधि चलाए पनि ठिक भएन भने त्यति बेलाको केसमा चाहिँ हजुरले शल्यक्रिया गरेर त्यहाँभित्रको पानी चाहिँ बाहिर निकाल्नुपर्ने हुन्छ। अर्को प्रश्न आइरहेको छ कि जस्तै हाइड्रोसिलले चाहिँ बच्चा जन्माउने क्षमतामा चाहिँ असर गर्छ कि गर्दैन भनेर। हाइड्रोसिलले चाहिँ त्यस्तो असर गरेको भन्ने चाहिँ हुँदैन, तर यदि हाइड्रोसिल लामो समयसम्म भइरहेको छ अनि इन्फेक्सन भइरहेको छ, हजुरको जुन अन्डाकोष छ त्यसमा पनि भित्र इन्फेक्सनले असर गरेको छ भने त्यति बेला चाहिँ बाझोपन निम्ताउन सक्छ। अनि हाइड्रोसिल भनेको क्यान्सरमा जान्छ कि जाँदैन भन्ने कुरा पनि छ। हाइड्रोसिल भनेको क्यान्सरमा जाँदैन, हजुर त्यसको लागि आत्तिन चाहिँ पर्दैन। अनि हाइड्रोसिल भएको चाहिँ कसरी थाहा पाउने? हाइड्रोसिल र हर्निया भन्ने पनि सुन्नु भएको छ होला। हर्नियाको बारेमा डिटेल रूपमा हामीले अर्को भिडियोमा कुरा गर्छौँ। अब अहिलेको लागि हाइड्रोसिल र हर्निया कसरी थाहा पाउने भन्दाखेरि हाइड्रोसिल भनेको पानी जमे जस्तै जम्छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ बाहिरपट्टिबाट भित्रपट्टिको जुन अन्डाकोष हुन्छ त्यो चाहिँ अनुभव गर्न सकिँदैन छाम्दाखेरि। अनि अर्को भनेको जुन हर्निया हुन्छ नि त्यो भनेको खोक्दाखेरि चाहिँ अलि बढ्छ, उभिँदाखेरि बढ्छ, अनि सुतेको बेलामा चाहिँ थोरै घट्छ। अनि त्यसरी चाहिँ हामीले हाइड्रोसिल र हर्निया छुट्याउन सक्छौँ। अब हाइड्रोसिल भएर चाहिँ अपरेसन गर्नुपर्छ कि पर्दैन भन्ने हो। हामीले चाहिँ नर्मल्ली हाइड्रोसिलमा चाहिँ झ्याट्ट अपरेसन चाहिँ गर्दैनौँ, यत्तिकै निगरानीमा राखिराख्नुहुन्छ डक्टरहरूले। अनि हजुरको चाहिँ हाइड्रोसिल घटेको छ कि छैन भनेर हेर्नुहुन्छ। यदि घटेको छ भने ठिक छ, अपरेसन गर्नु पर्दैन, नत्र भए चाहिँ हामीले एउटा हाइड्रोसिलेक्टोमी भन्ने अपरेसन हुन्छ त्यो गर्छौँ। यो भनेको त्यति साह्रो ठुलो अपरेसन चाहिँ होइन, यो सानो अपरेसन हो। यसले गर्दाखेरि हजुरले त्यस्तो पछि केही असर चाहिँ गर्दैन, त्यसमा चाहिँ हजुर आत्तिनु पर्दैन। प्रश्न भनेको हाइड्रोसिल फेरि आउन सक्छ कि सक्दैन, मलाई एकचोटि हाइड्रोसिल भयो, मैले अपरेसन गरेँ, फेरि आउँछ कि आउँदैन भन्ने कुरा हुन्छ। हाइड्रोसिल भनेको त्यति साह्रो रिकरेन्स रेट छैन, तर आउन चाहिँ सक्छ। मतलब यो हाइड्रोसिल भनेको चाहिँ रिअकर हुन्छ, मतलब फेरि आउँछ भनेर चाहिँ भनेको छ। धेरै पेसेन्टहरू पनि फेरि रिअकर भएर चाहिँ आइरहेको हुनुहुन्छ ओपिडीहरूमा। अर्को भनेको हाइड्रोसिललाई औषधिले मात्र निको पार्न सक्छ भन्ने कुरा पनि छ। हाइड्रोसिललाई औषधि मात्र खाएर निको चाहिँ पार्न सकिँदैन। अब यदि अपरेसनै गर्नुपर्ने छ, यदि हाइड्रोसिल बढ्दै बढ्दै गएको छ भने हामीले शल्यक्रिया नै गर्नुपर्ने हुन्छ, नत्र भए चाहिँ आराम गरेर हाइड्रोसिल आफै बिस्तारै बिस्तारै घट्दै जान्छ। यदि घटेको छैन भने हजुरले चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। हाइड्रोसिललाई रोकथाम गर्न सकिन्छ कि सकिँदैन? हाइड्रोसिललाई त्यस्तो रोकथाम गर्न नै चाहिँ सकिँदैन। अब अन्डाकोषमा हुने जुन बाहिरपट्टिबाट लाग्ने घटनाहरू हुन्छ, जुन दुर्घटनाहरू हुन्छ, त्योबाट चाहिँ आफू बचेर बस्नु पर्यो। अनि जुन लामो समयसम्म उभिने कामहरू छ, बस्ने कामहरू छ, अनि धेरै बाइकहरू चलाउने कामहरू छ भने त्यति बेला पनि अलि ख्याल गर्नु पर्यो। अनि त्यो बाइकहरू चलाउँदा चाहिँ हजुरको जुन अन्डा कोष हुन्छ त्यो भनेको चाहिँ अलि बढी च्यापिएर अथवा चाहिँ दबिएर चाहिँ जुन हाइड्रोसिल हुने जुन एउटा फ्याक्टर पनि रोल प्ले गरेको हुन्छ, त्यसबाट चाहिँ आफू सचेत हुनु पर्यो। हाइड्रोसिल कतिको ठुलो हुन्छ? मेरो अब कसैले सानो भए पनि हाइड्रोसिल भन्छ, कसैले ठुलो भए पनि हाइड्रोसिल भन्छ भनेको छ। हाइड्रोसिलको जुन आकार हुन्छ त्यो भनेको जत्रो पनि हुन पायो, सानोदेखि लिएको ठुलो नरिवलसम्म पनि हुन पायो। म यता यता कतै फोटो पनि राखिदिन्छु, हजुरले यो हेर्न सक्नुहुन्छ। अनि कति बेलामा चाहिँ मैले डक्टरलाई देखाउनु पर्यो? हाइड्रोसिल भनेको आफै पनि निको भएर जान्छ भन्नुभयो, तर कति बेला चाहिँ देखाउने भन्ने कुरा पनि छ नि त। यो चाहिँ हजुरको जुन अन्डाशय हुन्छ यदि त्यो सुन्निँदै गयो अनि दुखाइ बढ्दै बढ्दै गइरहेको छ, अनि त्यस पछाडि हजुरलाई चाहिँ हाइड्रोसिल हो कि अरू कुनै केही कारणले गर्दाखेरि हो भन्ने हजुर अनिश्चित हुनुहुन्छ भने डक्टरको परामर्श लिनुपर्छ। किन भन्दाखेरि जुन हाम्रो जुन अन्डाशय सुन्निन्छ भने त्यसको धेरैभन्दा धेरै फ्याक्टरहरू हुन्छ। जस्तै हामीले पछि कुरा गर्दै जान्छौँ, एउटा हर्नियाको कारणले गर्दाखेरि हुन्छ, एउटा भेरिकोसिल भन्ने हुन्छ, जुन तपाईँको जुन अन्डाकोषमा माथिपट्टिबाट नसाहरू आएको हुन्छ र सप्लाई गर्ने बेला त्यो फुल्लियो भने पनि हुन्छ। अब अर्को हुन्छ टेस्टिकुलर टर्सन भन्ने। टेस्टिकुलर टर्सन भनेको हजुरको जुन अब अन्डाकोषमा चाहिँ माथिपट्टिबाट रगतको नलीहरूले सप्लाई गरिरहेको हुन्छ नि, मतलब प्रदान गरिरहेको हुन्छ रगत। यदि त्यो बटारियो भनेपछि चाहिँ हजुरको दुखाइ पनि एकदमै धेरै हुन्छ अनि त्यो सुन्निन पनि सुन्निन्छ। यो भनेको चाहिँ मेडिकल इमर्जेन्सी भन्छौँ, किन भन्दाखेरि यसलाई उपचार गर्नै पर्छ। गरेनौँ भनेपछि हजुरको चाहिँ मतलब जुन अन्डाकोष हुन्छ त्यो भनेको सधैँभरिको लागि खेर पनि जान सक्छ। त्यही भएर एकदमै थाहा पाउनु जरुरी छ। अनि त्यही भएर चाहिँ हजुरको यदि सुनिएको छ भने चाहिँ पटक पटक सुनिएको छ, ठिक भएको छैन भने यो कुरामा लाज मान्नु पर्दैन, गएर हजुरले गएर देखाउन सक्नुहुन्छ। यो भयो भने कसलाई देखाउने, अब भन्न त लाज लाग्छ, तर सुटुक्क भएर पनि देखाउनु पऱ्यो नि त। कसलाई देखाउने भन्दा यदि हजुरको एज धेरै छ भने यो मूत्र तथा प्रजनन रोग विशेषज्ञ हुन्छ नि, उहाँलाई देखाउन सक्नुहुन्छ। जस्तै युरोलोजिस्टलाई देखाउन सक्नुहुन्छ। यदि बच्चाको केस छ भनेपछि चाहिँ बच्चाको जुन पेडियाट्रिक सर्जनहरू हुनुहुन्छ उहाँलाई गएर देखाउन सक्नुहुन्छ। अनि ठुलो मान्छेहरू हुनुहुन्छ भने उहाँले हाम्रै एजहरूको जुन सर्जरी भन्छौँ, जुन सर्जन हुनुहुन्छ भन्छौँ, जेनरल सर्जन, उहाँलाई पनि गएर देखाउन सक्नुहुन्छ। अनि यो कुरा भयो भने लजाउने चाहिँ होइन। अब यस्तै यस्तै कुरा जुन हाम्रो यो प्राइभेट अर्ग्यानहरू हुन्छ, अङ्गहरू हुन्छ, यो विषयमा चाहिँ केही कुरा भयो भने हामी अलि बढी डराउँछौँ कि अलि बढी कुरा गर्न पनि हिचकिचाउँछौँ। तर सानो कुराले गर्दाखेरि पछि ठुलो असर पनि पर्न सक्छ। यदि हजुरको केही सामान्य कुरा भएर निको भयो त ठिकै छ, तर यदि त्यही कुराले गर्दाखेरि ठुलो भएर बल्झेर हजुरको यदि पछि सन्तानै नहुने अवस्था आयो भने त त्यति बेला त फरक पर्न सक्छ नि त। त्यति बेला हजुरले कति गाह्रो पर्छ होला सोच्नु त। त्यही भएर पछि गाह्रो नहोस्, पछि केही कुरा गाह्रो ननिम्त्याओस् भनेर चाहिँ हामीले अहिले देखाउनुपर्छ।